ल दर्शक मानहरू, तपाईँहरूले यहाँ चण्डेश्वरी मन्दिरमा देख्न सक्नुहुन्छ दक्ष प्रजापतिको तपाईँको घाँटी छेदन गरेर महादेवले है के अरे अब घाँटी छेदन गरेर तपाईँको यहाँ चाहिँ बोका टाउको जोडेको भन्ने ठाउँ चाहिँ यही स्थान है। यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ शिवको मन्दिर भयो, शिवको मन्दिर भयो होइन। अब यो साइडमा चाहिँ छ चण्डेश्वरी आमाको मन्दिर है, यो चाहिँ चण्डेश्वरी आमाको मन्दिर भयो। ल हेर्नु गाइज, अब यता यो एकदम राम्रो स्थल भएको, यो चाहिँ धार्मिक स्थल भएको ठाउँ चाहिँ गाइज यो चाहिँ एकदम राम्रो छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। महाकालीको एकदम डरलाग्दो यहाँ चाहिँ भएको रूप है। यो चाहिँ यहाँ स्थापना गरिएको छ। यहाँ पनि एकदम धर्मजनहरूले यहाँ पनि एकदम आस्था, एकदम ठुलो आस्था भएको ठाउँ, यहाँ पनि एकदम शक्ति भएको है। महाकालीको यहाँ चाहिँ उग्र रूप, एकदम डरलाग्दो रूप भएको यहाँ चाहिँ। अब हाम्रो यहाँ अब दिदीहरू भन्नु, दिदीहरू यहाँ पूजाआजा गर्दै हुनुहुन्छ। ल हेर्नु गाइज, यो चाहिँ चण्डेश्वरी है, हजुरहरूले आउनु सक्नुहुन्छ। यहाँ तपाईँको यहाँ एउटा साली नदीमा मेला लाग्ने एउटा घटना पनि यहीँ है। एउटा ऊ छ नि तपाईँको यज्ञ भन्ने ठाउँ, यहाँ त्यो यज्ञमा हाम फालेर मरेको भन्ने ठाउँ यही स्थानमा भन्छन् है, भन्छन्, तर यही हुनुपर्छ होइन। अब यज्ञमा पार्वती केले अब भनौँ न अब ठुलो हवन गर्दाखेरि तपाईँको यहाँ अब महादेवलाई नबोलाएको हुनाले यहाँ चाहिँ तपाईँको ठुलो होममा हाम फालेर मरेको अब आत्मा उ गरेको भनेर भन्छन् होइन। यहाँ तपाईँको उयो खरानी घिस्नु त्यो है पर हेर्नु होला, त्यो खरानी अहिलेसम्म छ अरे, त्यो यहाँ होम गरेको खरानी यो अरे भन्छन् होइन। यो अब सत्य युगमा पनि त्यति थाहा छैन है, मैले यसो बुझ्दाखेरि मैले पनि यसो हल्का बुझेको यो चाहिँ हजुर। ए हौ महाकालीको पनि भयो दर्शन आज।
खै म चढ्छु ल, तपाईँले फोटो खिच्नु।
ए हजुर